सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। भागवत धाम दर्शन युट्युब च्यानलमा यहाँले विभिन्न धार्मिक सम्बन्धी भिडियोहरू हेर्दै आइरहनु भएको छ। आउनुहोस्, अब हामीले यस युट्युब च्यानल मार्फत हरेक दिन यहाँहरूले आफ्नै घरमा बसी बसी यी श्रीमद्भागवत कथाहरू श्रवण गर्न सक्नुहुनेछ। समयलाई मध्यनजर गर्दै आफ्नो आफ्नो घरमा बसेर यहाँले भगवानका लीलामय कथाहरू श्रवण गर्न पाउनुहुनेछ। त्यसको लागिमा यहाँले यदि यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन घन्टीलाई पनि क्लिक गर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। त्यसपछिबाट यहाँले भिडियोलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनुहोला। भिडियो मन परेमा अरूले पनि यी भागवत कथाहरू श्रवण गर्न पाउन् भन्ने उद्देश्यबाट धेरैभन्दा धेरै यहाँले सेयर गर्नुहोला। आउनुहोस्, अब आज लागौँ श्रीमद्भागवत कथा, जुन यहाँहरूको लागि हामीले आजको दिनबाट महात्म्यबाट सुरु गर्न गइरहेका छौँ। आजको दिनबाट श्रीमद्भागवत महापुराण कथा श्रवण गर्न पाउनुहुनेछ, जुन कथा हामी महात्म्यबाट सुरु गर्न गइरहेका छौँ। यहाँले ध्यान दिएर अत्यन्त ध्यानपूर्वक कथा श्रवण गर्नुहुनको लागि म विशेष समस्त दर्शक महानुभावजीहरू, श्रोतावृन्दजीहरूमा अनुरोध गर्न चाहन्छु। आउनुहोस्, अब सुरु गरौँ आजको श्रीमद्भागवत कथा महात्म्यबाट। महात्म्यको पहिलो अध्यायबाट शुभारम्भ गर्न गइरहेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि पनि नभुल्नुहोला है त। ओम स्वस्ति श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वेद पुरुषाय नमः, अस्मद् गुरुभ्यो नमः, अस्मद् परम गुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आउनुस्, अब हामी आजको कथातर्फ प्रवेश गर्न गइरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत माहात्म्यम अथ प्रथम अध्यायः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रवचन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयातया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतस्मि। अब यसको भावार्थ रहेको छ, जगतको उत्पत्ति, स्थिति र विनाशका कारण आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तीनै प्रकारका तापको विनाश गर्ने सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। यज्ञोपवीत संस्कार समेत हुन नपाउँदैमा शुकदेवजीले लौकिक, वैदिक सब प्रकारका कर्मलाई त्यागेर एक्लै वनतिर जान लाग्दाखेरि उहाँका पिता महर्षि द्वैपायनले पुत्र विरहले व्याकुल परी, ये छोरा, ये छोरा, तिमी कहाँ जान लाग्यौ, यसरी चिच्याउनु भयो, बोलाउनु भयो। त्यसबेला श्री शुकदेव स्वामीजीको तर्फबाट त्यहाँका वृक्षहरूले उत्तर दिए। यस घटनाबाट उहाँ सम्पूर्ण प्राणीहरूको हृदयमा आत्माको रूपले विराजमान हुँदो रहेछ भन्ने सिद्ध हुन्छ। त्यसैले यस्ता ब्रह्ममय महामुनि शुकदेवलाई म नमस्कार गर्दछु। नैमिषे सुतमासीन विवाद महामतिम कथामृत रसास्वाद कुशल शौनको ब्रवीन। एकचोटि हरिकथा रूप अमृत रसको स्वाद लिनमा निपुण भएका शौनक मुनिले नैमिषारण्य क्षेत्रमा व्यासासनमा बसेका परम बुद्धिमान सुतजीलाई नमस्कार गरेर उनीसित सोधे। शौनक मुनिले नैमिषारण्य क्षेत्रमा उनी सुतजीलाई यी विभिन्न प्रश्नहरू गर्न लाग्नुभयो। अब कथा शुभारम्भ हुन्छ। शौनक आदि मुनि सुतजीको संवाद। अब यसै क्रममा गएर शौनक मुनिले भने, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथासारम मम कर्ण रसायनम। शौनक मुनिले भन्नुभयो, अज्ञान रूप अन्धकारलाई नष्ट गर्नका लागि करोडौं सूर्य समानको कान्ति धारण गर्ने हे सुतजी, यस समयमा मेरो कानलाई अमृत समान लाग्ने कुनै सार गर्भी कथा सुनाउनु हो। भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त भएको विवेकको अधिकारी वृद्धि कुन उपायले हुन्छ? विष्णु भगवानका भक्तहरूले कसरी मायाजनित मोहलाई दूर गर्न सक्दछन्? कृपा गरी हामीलाई बताउनुहोस्। यो आज घोर कलीमा रजोगुण तमोगुणको वृद्धि भएकोले जीव प्राय आसुरी स्वभावका भइराखेका छन्। यसै कारण नाना प्रकारका आपत्तिले घेरिएका छन्। यो आसुरी स्वभावको सुधार गरेर जीवात्मालाई शुद्ध बनाउने कुन सर्वश्रेष्ठ उपाय हो, सो पनि भन्नुहोस्। हे सुतजी, यस मौकामा हामीलाई सबैभन्दा धेरै कल्याणकारी अन्तःकरणलाई सर्वाधिक पवित्र पार्ने, सदाका लागि कृष्ण भगवानलाई प्राप्त गराउने कुनै उपाय बताइदिनुहोस् है। यो बताइदिनुहोस् सदा सदाका लागि। आज हे सुतमुनि, घोर कलिकालमा रजोगुण तमोगुण यह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यो घोर कलिकालमा रजोगुण तमोगुणको वृद्धि भएकोले जीव प्राय आसुरी स्वभावका भएका छन्। यसै कारण नाना प्रकारका आपत्तिले घेरिएका छन्। यो आसुरी स्वभावको सुधार गरेर जीवात्मालाई शुद्ध बनाउने कुनै सर्वश्रेष्ठ उपाय हो, त्यो पनि बताइदिनुहोस्। हे सुतजी, यस मौकामा हामीलाई सबैभन्दा धेरै कल्याणकारी अन्तःकरणलाई सर्वाधिक पवित्र पार्ने, सदाका लागि भगवान कृष्णलाई प्राप्त गराउने कुनै उपाय छन् भने बताइदिनुहोस् है। चिन्तामणिले केवल लौकिक सुख दिन सक्छ अनि कल्पवृक्षले स्वर्गीय सुख दिन सक्छन्, तर गुरुदेव प्रसन्न भएको खण्डमा उहाँले योगीहरूले समेत बडो मुस्किलसम्म प्राप्त गर्ने वैकुण्ठ धाम समेत दिन सक्नुहुन्छ। यसरी शौनक मुनिले प्रश्न गर्नुभयो, सोध्नुभयो। त्यसपछिबाट अब सुतजी भन्नुहुन्छ, हे शौनकजी, तिम्रो हृदयमा भगवान प्रतिको प्रेम छ, त्यसै कारणले गर्दा आफ्नो मनमा विचार गरेर तिमीलाई जन्म मृत्युको भयलाई नाश गर्ने, भक्तिको वेगलाई बढाउने कृष्ण भगवानको प्रसन्नताको प्रधान कारण यो सब सिद्धान्तको सार तत्त्व वर्णन गरेर म सबै तिमीलाई सुनाउँछु। सावधान भएर कथा सुन। यसै बीचमा कालरूप विकराल सर्पको आहारा बन्ने भयबाट जीवलाई छुटकारा दिलाउनको निम्ति यस कलियुगमा श्री शुकदेव स्वामीले श्रीमद्भागवत नाम गरेको शास्त्र बन्नुभएको छ। श्रीमद्भागवत शास्त्र बताउनु भएको छ। अब यसै बीचमा गएर मनलाई शुद्ध पार्न यो श्रीमद्भागवत महापुराण शास्त्र भन्दा ठूलो अरू कुनै पनि साधन छैन। जन्म जन्मान्तरको पुण्यको उदय भएपछि मात्र मानिसले भागवत पुराण सुन्ने मौका पाउँदछन्। यस्तो पवित्र ग्रन्थ हो। जन्म जन्मान्तरको पुण्यको उदयले मात्रै यस्तो कथा सुन्न पाइन्छ। परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन। राजा परीक्षितलाई यो पुराण सुनाउनका लागि शुकदेव सभामा विराजमान हुँदा देवताहरू अमृतको कलश लिएर त्यहाँ उपस्थित भए। आफ्नो कर्म सिद्ध गर्नमा देवताहरू बडा पक्का हुन्छन्। तसर्थ यहाँ पनि उनीहरूले शुकदेवलाई नमस्कार गरेर भने, यो अमृत लिएर हामीलाई कथारूपी अमृत दिनुहोस्। यस प्रकारसँग साटासाट गर्नाले राजा परीक्षित अमृत पान गरेर अमर हुनेछन् र हामी देवताहरू पनि श्रीमद्भागवत कथारूपी अमृत पिउन पाएर कृतार्थ हुनेछौँ। हामी पनि अत्यन्त कथा सुन्न पाएर मुक्ति गति प्राप्ति हुने थियौँ प्रभु। ल, अब हामीलाई पनि यो अमृत हजुरले लगेर कथा सुनाइबक्स्योस्। यस बीचमा क सुधा क कथा लोके क काँच क मणिर महान ब्रह्मरातो विचार एवं तदा देवाञ्जहासः। यस संसारमा कहाँ अमृत, कहाँ हरिकथा, कहाँ काँच, कहाँ महामूल्य मणि, यस्तो विचार गरेर श्री शुकदेवजी देवताहरूको कुरामा हाँस्न लागे। कहाँको अमृत, कहाँको हरिकथा, कहाँको काँच, कहाँको मणि, कहाँको श्रीमद्भागवत महापुराण, हाँस्न लागे। आज यी मणि अमृत भन्दा त श्रीमद्भागवत महापुराण धेरै नै प्रभावकारी हो। देवताहरूमा राजाको जस्तो भक्ति र श्रद्धा नदेखेकोले उनीहरूलाई कथामृतको पान गराएनन्। राजाको जस्तो श्रद्धा भक्ति नभएको हुनाले गर्दा देवताहरूलाई पनि आज यसरी कथा सुन्ने अवसर प्राप्ति भएन। यति दुर्लभ छ श्रीमद्भागवत महापुराण कथा सुन्नको लागि। यसैले यो श्रीमद्भागवतको कथा देवताहरूलाई समेत दुर्लभ छ प्रभु भने तपाई हामीले आज यसरी आफ्नै घरमा बसी बसी भगवानका यी रसपान कथा श्रवण गर्न पाउनु भएको छ, पाएका छौँ। त्यसैले ल हेर्नुहोस् त, आज ती देवताहरूलाई समेत यो भागवत कथा सुन्न दुर्लभ रहेको छ। अब यसै बीचमा भगवान भन्नुहुन्छ, हे शौनकजी, सुतजी भन्नुहुन्छ, अब केवल श्रीमद्भागवत कथाको श्रवणले नै राजा परीक्षितलाई मुक्त भएको देखेर पूर्वकालमा ब्रह्माजीलाई समेत बडो आश्चर्य लाग्यो। तसर्थ उहाँले सत्यलोकमा तराजु राखेर आज तराजु बाँधेर सबै साधनहरूको तौल गर्नुभयो, सबै शास्त्रहरूलाई तौलिन थाल्नुभयो। राज्ञो मोक्ष तथा वीक्ष्य पुरा धातापि विस्मितः सत्यलोके तुलं बद्ध्वा तुलयत साधनान्यजः। यसरी श्रीमद्भागवत कथा श्रवणले राजा परीक्षितलाई मुक्त भएको देखेर ब्रह्माजीले समेत सत्यलोकमा तराजु बाँधेर यो साधनहरूलाई तौलिनुभयो, शास्त्रहरूलाई तौलिनुभयो। त्यस बेला दान, जप, तप, व्रत इत्यादि सबै साधन तौलमा हलुका हुन गए। आज भएका सबै शास्त्रहरू छन्, जति भएका आज सबै साधनहरू छन्, ती सबै हलुका हुन गए। तर यो श्रीमद्भागवत महापुराण आफ्नो महत्वले गर्दा सबैभन्दा भारी भो। तराजुमा एकापट्टि भागवत राख्ने, अर्कोपट्टि अरू सबै शास्त्र राख्नुभयो, तर अरूभन्दा गह्रौँ भागवत महापुराण भो। यो देख्दा सारा ऋषिहरू बडो छक्क परे। तसर्थ उनीहरूले कलियुगमा भागवत शास्त्रलाई साक्षात् भगवानको रूप र यसैलाई पढ्ने सुन्ने गर्नाले तत्काल मोक्ष पाइन्छ भनेर निश्चय गरे। त्यही बेलादेखि भागवत शास्त्रलाई साक्षात् भगवानको रूप र यसलाई पढ्नाले सुन्नाले तत्कालै छिटै नै मोक्ष पाइन्छ, छिटै नै फल प्राप्ति हुन्छ भन्ने त्यो बेलादेखि निश्चय भयो। सप्ताह श्रवणेनैव सर्वथा मुक्तिदायकं सनकादिः पुरा प्रोक्तम नारदाय दया परैः। सप्ताह श्रवणेनैव, सप्ताह पारायणको विधिले श्रवण गरेमा निश्चय यसले मुक्ति प्रदान गर्दछ। परापूर्वकालमा परम दयालु सनकादिहरूले सप्ताह पारायण विधिले यो पुराण नारदलाई सुनाएका थिए। नारदले पहिले नै ब्रह्माको मुखबाट यो भागवत सुनिसकेको भए तापनि 7 दिनमा यसको पारायण सुन्ने विधि सनकादिहरूले नै उहाँलाई बताएका हुन्। यही बीचमा गएर शौनकजीले सोध्नुभयो, हे सुतजी, नारद त प्राय संसारी झन्झटदेखि परे रहने र कुनै एक ठाउँमा स्थिर भई बस्ने पनि होइनन्। फेरि यस्तालाई सप्ताह पारायण विधिले भागवत कथा श्रवण गर्ने प्रेम कसरी भयो? सनकादिहरूसित यिनको कुन ठाउँमा भेट भयो? सप्ताह कथा सुन्ने नारदजीले यो अवसर कहाँबाट पाउनुभयो? नारदजीलाई यस्तो अवसर कहाँबाट प्राप्ति भयो? कसरी प्राप्ति भयो?
भन्दा शौनकजीले अब त्यही बेलामा सोध्नुभयो, हे सुताजी, नारद त प्राय सांसारिक झन्झटदेखि परे रहने र कुनै एक ठाउँमा स्थिर भई बस्ने पनि होइनन्। फेरि यस्तालाई आज सप्ताह कथा श्रवण गर्ने प्रेम कसरी भयो? सनकादिहरूसित यिनको कुन ठाउँमा भेट भएको हो? कसरी भेट भयो? कथा सुन्ने अवसर कसरी प्राप्ति भयो नारदजीलाई भन्दा अब यही बीचमा गएर सुतजीले भन्नुहुन्छ, अब म यस विषयलाई एउटा महत्त्वपूर्ण इतिहास सुनाउँछु। सुखदेवजीले मलाई आफ्नो प्रधान शिष्य सम्झेर एकान्तमा इतिहास सुनाउनु भएको थियो। मलाई प्रमुख प्रधान शिष्य सम्झेर यो कथा एकान्तमा गएर आज मलाई सुनाउनु भएको थियो। जुन बेलामा एकचोटि सनकादि चारैजना आज पवित्र हृदय भएका महर्षिहरू सत्सङ्गका लागि के ज्ञान आर्जन गर्ने उद्देश्यबाट, सत्सङ्ग गर्ने उद्देश्यबाट बद्रीनारायण अन्तर्गत विशालपुरीमा आएका थिए। त्यहाँ उनीहरूले नारदजीलाई देखे। त्यही बेलामा सनकादि मुनि भन्नुहुन्छ, हे ब्राह्मण, तपाईको मुख किन खिन्न देखिएको हो? कुन कुराको चिन्ताले तपाईलाई ग्रस्त पारेको छ? यस्तो हतार गरेर कहाँ जान लाग्नु भएको हो अनि कताबाट पाल्नु भएको हो? सर्वस्व लुटिएको मानिसको जस्तो तपाईको मन अहिले चञ्चल देखिन लागेको छ। तपाई समान विरक्त पुरुषको यस्तो दशा हुनुपर्ने हो। अत कृपा गरी आफ्नो चिन्ताको कारण भन्नुहोस्। तपाईलाई के चिन्ता पर्यो? तपाईलाई चिन्ता पर्नुको कारण बताउनुहोस्। के तपाईलाई दुःख कष्ट परेको छ भन्दा अब नारदजी भन्नुहुन्छ, आफूलाई परेको दुःख कष्ट नारदजीले अब बिन्ती गर्न लाग्नुभयो। अब यही बीचमा गएर नारदजी भन्नुहुन्छ, नारद उवाच अहं तु पृथिवीं यातु ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। अब नारदजी भन्नुहुन्छ, मनुष्य लोकलाई कर्मभूमि भएको सर्वश्रेष्ठ सम्झेर यहाँ म आएको थिएँ। मनुष्य लोकलाई कर्मभूमि भएको सर्वश्रेष्ठ ठानेर सम्झेर म यो ठाउँमा आएको थिएँ। यहाँ पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिद्वार, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध आदि अनेक तीर्थहरूमा यताउति घुमे, तर मलाई सन्तोष दिने शान्ति कतै मैले भेटिनँ। मनलाई सन्तुष्ट पार्ने, सन्तोष दिलाउने त्यस्तो मैले कतै पनि फेला पारिनँ। यस समयमा यो सारा पृथ्वीलाई अधर्मको सहायक कलिले पीडित गरिराखेको छ, कलिले पीडा दिइरहेको छ। अहिले यो बेलामा अहिले यहाँ सत्य, तप, शौच, दया, दानादि केही पनि छैन। नारदजी भन्नुहुन्छ, सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा वरकाः कुटभाषिणः। सत्य, तप, शौच, दया, दान आदि केही पनि छैन। बिचरा सबै जीव आफ्नो पेट पाल्नमा नै लागिरहेका छन्। यी सबै असत्यवादी, अल्छी, मन्दबुद्धि र भाग्यहीन भइरहेका छन्। यिनलाई नाना प्रकारका आपत्तिहरूले घेरिरहेका छन्। सारा दुःख भइरहेको छ, आपद परिरहेको छ, आपद विपदले घेरिरहेको छन्। जो साधु सन्त जस्ता देखिन्छन् ती पुरा पाखण्डी भएका छन्। विरक्त जन अर्थात् वैरागीहरू समेत वास्तवमा कुटुम्बी भएका छन्। आज हरेक घर घरमा स्त्रीको प्रभुता फैलिएको छ। यसै गरी साला जेठान सल्लाह दिने भएका छन्। पैसाको लोभले गर्दा मानिस आफ्ना छोरी बेच्दछन्, चेलीहरू बेच्दछन्। आज प्राय सर्वत्र पति पत्नी झगडा चलिरहन्छ। महात्माहरूको आश्रम, तीर्थ, नदीमा तिनै यावनहरूको अधिकार भइराखेको छ। यी दुष्टहरूले अनेक देवालयलाई समेत नष्ट भ्रष्ट गरिरहेका छन्। सत्यता भन्ने कहीँ पनि छैन।
यस समयमा यहाँ योगी, सिद्ध, ज्ञानी अथवा सत्कर्म गर्ने कोही मानिस पनि देखिन्नन्। कलियुग रूपम आज तिनी दावानलले योग, तप आदि सारा साधन डढेर भस्म छन्। कलियुगले गर्दा यो सबै योग, तप आदि सबै डढेर भस्म भएका छन्। यस कलियुगमा प्राय सबै देशवासी बजारमा अन्न बेच्न लागेका छन्। ब्राह्मणहरू पैसा लिएर वेद पढाउँछन्। स्त्रीहरूले वेश्यावृत्तिले आफ्नो निर्वाह गर्न थालेका छन्। यस प्रकारका कलियुगका दोष हेर्दै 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 पृथ्वीमा भ्रमण गर्दा गर्दै म यमुना नदीको तीरमा पुगेँ। नारदजी भन्नुहुन्छ, यसरी सारा सबै पृथ्वीको भ्रमण गर्दै गर्दै म यमुना नदीको तटमा तीरमा पुगेँ। मैले सत्यता भन्ने कहीँ देखिनँ। जहाँ भगवान श्रीकृष्ण भगवानका अनेक बाल लीला भएका थिए, त्यहाँ मैले देखेको एउटा बडो विचित्र दृश्य तपाईलाई म भन्दछु, सुन्नुहोस् है त सावधान भएर। त्यस ठाउँमा मैले एउटा यस्ती एउटी तरुणीलाई देखेँ जसको मुख अत्यन्त मलिन थियो, जसले निन्याउरो मुखमा लगाएर बसेको देखेँ मैले। चिन्ता परिरहेको थियो तिनलाई, अत्यन्त गाह्रो भइरहेको आभास भइरहेको थियो। यही बीचमा गएर त्यस स्त्रीको नजिकैमा दुईवटा वृद्ध पुरुष अचेत अवस्थामा बसेको मैले देखेँ। एउटा स्त्री तरुणी अनि दुईवटा वृद्ध मैले सँगै बसेको देखेँ। तर ती दुई वृद्ध लामो लामो सास फेर्दै बसेका थिए। ती तरुणी उनीहरूको सेवामा लागेर कहिले उनलाई होसमा ल्याउने गर्थिन्, कहिले उनको अगाडि रुन थाल्थिन्, कहिले रुने कराउने गरेर बस्न लागिन्। बीचबीचमा आफ्नो शरीरको रक्षा गर्ने कोही आउँछ कि भन्ने आशाले ती दशै दिशामा नजर डुलाउँथिन्, मलाई रक्षा गर्न कोही आउँछ कि। यी दुईटा वृद्ध भएका छन्, यिनीहरूलाई मैले सेवा गर्न साह्रै गाह्रो भइरहेको छ, मलाई सहयोग गर्नको लागि, मलाई रक्षा गर्नको लागि आज कोही आउँछन् कि भन्ने तिनी आशमा बसेकी छिन्। तिनलाई चारैतिरबाट घेरेर 100 करोडौँ स्त्रीहरू पंखा हम्कन र बारम्बार सम्झाउन बुझाउन लागेका थिए। टाढैबाट यो दृश्य देख्दा मनमा अहिले सकस लागेकोले म त्यस स्त्री नजिकै गएँ। यो टाढाबाट यस्तो दृश्य मैले देखेपछि नारदजी भन्नुहुन्छ, अब म ती स्त्रीको नजिकै गएँ। मलाई देख्नासाथ ती तरुणी, ती स्त्री हत्तपट उठेर आकुल व्याकुल भएर भन्न लागिन्। मलाई देख्ने बित्तिकै हतार हतार उठेर भन्न लागिन्, तिनी बोल्न लागिन्। अब युवती भन्दछिन्, बालोवाच भो भो साधु क्षणं तिष्ठ मच्चिन्तमपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। भो भो साधु क्षणं तिष्ठ मच्चिन्तमपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। म तपाईलाई परोपकारी सज्जन सम्झन्छु, युवती भन्दछिन्। तसर्थ एकैछिन अडिएर एकैछिन उभिएर मेरो चिन्ता नष्ट गरिदिनुहोस् है प्रभु। तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ सज्जन हुनुहुन्छ, मलाई परेको दुःखलाई तपाईँ क्षीण गर्नेवाला हुनुहुन्छ। तपाईँ जस्ता साधु सज्जनको दर्शनले संसारका सब प्रकारका पापलाई नष्ट गरिदिन्छन्। तपाईँको वचनले मेरो दुःख शान्त हुनेछ, मेरो विश्वास छ, मेरो दुःखलाई तपाईँ दूर गरिदिनुहुन्छ। अत्यन्त सौभाग्यको उदय भएपछि मात्र मानिसले तपाईँ जस्ता साधुको दर्शन पाउँछन्। भाग्योदयेन धेरै जन्म जन्मान्तरको उदय भएपछि आज तपाईँ जस्ता साधुहरूको मात्रै दर्शन पाउँछन्। त्यसै कारणले गर्दा आज मेरो भाग्यको उदय भएको छ, तपाईँ जस्तो साधुको मैले दर्शन पाएँ। अब यही बीचमा गएर नारदजी भन्नुहुन्छ, नारदजीले भनिदिनु भयो, मैले तिनीसित सोधेँ, तिनी देवीसँग, तिनी स्त्रीसँग सोधेँ। नारदजी भन्नुहुन्छ, हे देवी, तिमी को हौ?
आज रहेका यी दुई वृद्ध पुरुष तिम्रा को हुन्? अनि तिम्रो नजिकका यी कमल नयनी स्त्रीहरू को हुन्? आफ्नो दुःखको कारण मलाई सबै विस्तारपूर्वक भन, मलाई बताऊ। नारदजी भन्नुहुन्छ, तिमीलाई के दुःख पर्यो? तिम्रा नजिक बसेका यी दुई वृद्ध को हुन्? अरू भएका कमल नयन स्त्रीहरू को हुन्? तिमीलाई के दुःख पर्यो, कष्ट पर्यो? तिमी किन यहाँ आयौ? आज तिमी कहाँबाट यहाँ आउन सफल भयौ? तिम्रो जन्म कता कहाँ भयो? तिमी कहाँ हुर्क्यौ? यहाँ आएर तिमीले किन यसरी दुःख पायौ? मलाई सबै कुरा बताऊ भनिकन यसरी नारदजीले आज तिनै युवतीलाई भन्नुभयो, सोध्दै हुनुहुन्छ। अब पहिलो भाग हामीले महात्म्य कथा श्रवण गर्यौं। अब बाँकी कथा श्रवण गर्नको लागि भोलिको कथा, अब श्रीमद्भागवत महापुराण जुन यो महात्म्यको अब प्रथम पहिलो अध्यायको हामीले यहाँको बीचमा 44 श्लोकसम्मको कथा श्रवण गर्यौं। अब बाँकी कथामा 45 श्लोकबाट यहाँलाई हामी भोलिको दिन दोस्रो भागमा यहाँलाई हामी बताउनेछौँ। त्यसैले जसले यो कथा सुन्दै हुनुहुन्छ, आजको भाग कहाँ पुगेर रोकिएको छ भने नारदजीको र अब तिनै युवतीको संवाद भएको प्रसङ्गमा गएर रोकिएको छ। त्यसपछिबाट बाँकी कथा अत्यन्त मिठास छ। अब बाँकी कथा भोलि फेरि लिएर यहाँको बीचमा म आउने नै छु। त्यसैले सम्पूर्ण दर्शक महानुभावजीहरू, सम्पूर्ण श्रोतावृन्दजीहरू, जसले यो भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, यहाँहरूले पक्कै पनि यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरेर बाँकी दिनमा अझै अझै मिठास कथाहरू सुन्नको लागि हामीसँग जोडिनुहोला भन्न चाहन्छु। त्यसै गरी भिडियो कस्तो लाग्छ, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र यहाँहरूले अझै योभन्दा पनि पृथक पृथक अरू केही रोचक कथाहरू श्रवण गर्न यहाँलाई इच्छुक हुनुहुन्छ भने, इच्छा छ भने हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र त्यही कमेन्टको आधारमा पनि हामी अरू कथाहरू पनि लिएर यहाँको बीचमा आउने नै छौँ। अहिलेको लागि समयको सदुपयोग गर्दै यो बेलामा आफ्नो आफ्नै घरमा बसी बसी कथा श्रवण गराउने अवसर हामीले प्रदान गरेका छौँ। त्यसैले यहाँहरू सबैले सावधान भएर शान्तपूर्वक आफ्नै घरमा रहेर पनि कथा श्रवण गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट हामी ओझेल पर्न चाहन्छौँ। अहिलेको लागि हाम्रा यस युट्युब च्यानलमा अपलोड गरेका हाम्रा भिडियोहरू यहाँहरू हेर्दै गर्नुहोला। सबैबाट सबैलाई नमस्कार। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय।